Nepalnews.com. News from Nepal as it happens.
Nepal पूर्ण रूपमा दण्डहीनताको मार्गतर्फ उन्मुख भएको भन्दै विश्वव्यापी रूपमा मानवाधिकारका क्षेत्रमा कार्यरत एक संस्थाले चिन्ता व्यक्त गरेको छ। लन्डन मुख्यालय रहेको एमनेस्टी इन्टरनेसनलको एक वार्षिक प्रतिवेदनमा मानवाधिकार उल्लङ्घनमा दोषी भनी अदालतले प्रमाणित गरेका व्यक्तिहरूलाई कारवाही नभएको, आरोपितलाई झन पुरस्कृत गर्दै लगेको भनी यसले दण्डहीनतालाई मजबुत बनाउँदै लगेको उल्लेख गरेको छ। विश्वव्यापी रूपमा सार्वजनिक गर्ने क्रममा बिहिबार राजधानीमा आयोजित सार्वजनिक कार्यक्रममा प्रतिवेदनका बारेमा जानकारी दिँदै एमनेस्टीको नेपाल कार्यालयका निर्देशक रामेश्वर नेपालले पीडितले न्याय पाउने अवस्था हराउँदै गएको प्रतिवेदनले उल्लेख गरेको बताउनुभयो।
मानवाधिकार उल्लङ्घन र ज्यादतीका अभियोग लागेका व्यक्तिहरूलाई सार्वजनिक उच्च ओहदाहरूमा चाहिँ बढुवा गर्ने क्रमले निरन्तरता पाए। त्यस्ता व्यक्तिहरूमाथि लागेका मुद्दाहरू फिर्ता गर्ने, अन्तर्राष्ट्रिय कानुन अनुसार अपराध ठहरिएका कार्य गर्नेलाई समेत आम माफी सिफारिस गर्ने खालका कामहरू गरियो र सङ्क्रमणकालीन न्याय संयन्त्रहरू स्थापना गर्नमा अझै पनि विलम्ब गरियो, जसका कारणले गर्दा नेपालमा दण्डहीनताले थप जरो गाड्यो। एमनेस्टी इन्टरनेसनलले 2 वर्ष अगाडि नै सचेत गराइसकेको हो कि Nepal heading towards full spectrum of impunity भनेर, अर्थात् नेपाल पूर्ण दण्डहीनताको मार्गमा भनेर एमनेस्टी इन्टरनेसनलले नेपाल र नेपालका शुभचिन्तक अन्तर्राष्ट्रिय समुदायहरूलाई एलर्ट गराइसकेको अवस्था हो र त्यो क्रम अझ बढ्दो क्रममा अगाडि बढिरहेको छ र दण्डहीनताले थप जरो गाडिरहेको अवस्था छ।
मुख्य गरी विगत द्वन्द्वका बारेमा सत्य तथ्य पत्ता लगाउने उद्देश्य बोकेको बेपत्ता छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगका बारेमा केही महिना अघि राष्ट्रपतिले जारी गरेको अध्यादेशले झन न्याय पाउने आशा मारेको स्पष्ट भएको बताउनुभयो।
एउटा मात्रै आयोग बनाउने चाहिँ अध्यादेश प्रस्ताव गरियो। नयाँ आयोग जुन प्रस्ताव गरिएको जुन अध्यादेश छ त्यसमा चाहिँ नि जुन आयोग बन्नेछ त्यो आयोगले गम्भीर तवरले मानवाधिकार उल्लङ्घनमा संलग्न व्यक्तिहरूलाई समेत पनि ब्ल्याङ्केट एमनेस्टी दिन सक्ने अथवा आम माफी दिन सक्ने व्यवस्थाहरू चाहिँ त्यसमा गरियो, जसले गर्दा अन्तर्राष्ट्रिय कानुनप्रति नेपालको कानुनी दायित्वलाई समेत पनि अवज्ञा गरेको छ। र सन् 2011मा भएको जुन युनिभर्सल पिरियोडिक रिभ्यू भनेर भनिन्छ, विश्वव्यापी आवधिक समीक्षा, त्यहाँ पनि गएर नेपाल सरकारका निकायहरूले गएर हामी दण्डहीनतालाई जेरो टलरेन्स गर्छौँ भनेर भनिएको जुन प्रतिबद्धता व्यक्त गरिएको त्यो प्रतिबद्धतादेखि लिएर अरू कयौँ प्रतिबद्धताहरूलाई चाहिँ लत्याएको अवस्था छ।
सन् 2012 भरि भएका घटनाहरू समेटिएको प्रतिवेदनले नेपालमा मानवाधिकार उल्लङ्घन गर्नेलाई कारवाही गर्नुको साटो पुरस्कृत गर्दै लैजानाले दण्डहीनता मौलाएको, संघीयताका वाद विवादले कतिपय भूराजनैतिक हिंसाको अवस्था सिर्जना गरेको, गैर कानुनी हिरासत, यातना, गैरन्यायिक हत्या, आप्रवासी कामदारहरूको अधिकार, यातना तथा दुर्व्यवहार, तराई क्षेत्रमा मानवाधिकार हनन, जातीय भेदभाव जस्ता विषयलाई उठाएको छ। विश्वका 159 देश तथा भूभागमा भएको मानवाधिकार उल्लङ्घनका घटनाहरू समेटिएको 113 पृष्ठ लामो प्रतिवेदनमा सन् 2012मा विश्वका 112 देशले आफ्ना नागरिकहरूलाई यातना दिएको, 101 देशले आफ्ना नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रतामाथि दमन गरेको, 50 देशमा गैरन्यायिक हत्या भएको, 31 देशमा नागरिकहरू जबरजस्ती बेपत्ता पारिएको, 1 करोड 20 लाख मानिस राष्ट्रियता विहीन भएको पनि उल्लेख गरिएको छ। नेपाल न्युजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
Nepalnews.com. News from Nepal as it happens.